हाम्रो गाउँघरमा परापूर्वक कालदेखि माैरी पाल्दै आएका छौँ। खोपामा, डुडमा, घैँटोमा, काठको साधारण बाक्साहरूमा माैरी पाल्दै आएको छौँ। यो घारहरूलाई पाराम्पारिक घार भनिन्छ। यस्ता घारहरुमा माैरी काट्दा जति पटक माैरी काट्यो त्यति पटक धेरै सङ्ख्यामा मौरीहरू मर्छन्। यसरी धेरै सङ्ख्यामा मौरीहरू मर्ने हुनाले त्यस माैरी गोला वा घारमा धेरै असरहरू पर्न जान्छ र केही मुख्य असरहरू यहाँ हजुरहरू समक्ष राख्न गइरहेको छु। त्यसैले हाम्रो भिडियोलाई नछुटाइकन हेरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले पहिलो नम्बरमा राखेको छु मह सङ्कलन एकदमै कम हुन्छ। कसरी भन्नुहुन्छ भने अब म प्रष्टसँग भन्न गइरहेको छु। जब हामी माैरी काट्छौँ, मह काट्ने क्रममा महसँगै भएको अन्डा, बच्चाहरू र कुट पनि काट्छौँ, किनकि चाका काट्ने क्रममा सबै आउँछ। यसो गर्दा के हुन्छ भने चाकामा भएको अन्डा, लार्भा र प्युपा अवस्थामा रहेको बच्चाहरू 24-25 दिनसम्म त माैरी बन्ने हो। जति पनि बच्चाहरू छन् त्यो सबै मर्ने भयो। अब डुडमा भएको बाँकी मौरीहरूलाई नयाँ चाका बनाउन र नयाँ बच्चाहरू जन्माउन, हुर्काउन गर्दा लगभग 1 महिना लाग्छ। अब मौरीको प्राकृतिक नियम के हुन्छ भने दैनिक सयौँ जन्मिन्छ र दैनिक सयौँ मौरीहरू मर्ने हुन्छ। कसरी भन्नुहुन्छ भने एउटा रानी मौरीको आयु 3 देखि 4 वर्षसम्म हुन्छ। अनुकूल समयमा भनेको खाना पर्याप्त पुगेको महको सिजनमा तरुनी र निरोगी एउटा रानीले दैनिक 300 देखि 800 सम्म अन्डा पार्न सक्छ। कर्मी मौरीको आयु 6 हप्तादेखि लगभग 20 हप्तासम्म हुन्छ। अब डुडबाट बच्चा झिकेपछि जन्मिने क्रम रोकिन्छ, तर मर्ने क्रम निरन्तर भइरहन्छ। दैनिक 300 देखि माथि सङ्ख्यामा मौरीहरू बुढी भएर आयु पुगेर मर्ने गर्छन्, तर जन्मने क्रम महिनौ दिनसम्म रोकिन्छ। सम्झनुहोस्, यही क्रममा मौरीहरू मर्दा महिना दिनसम्म कति सङ्ख्यामा मौरीहरू मर्छन् होला, तर जन्मिने क्रम रोकिएको हुन्छ। फेरि पूर्ण रूपमा बलियो र मजबुत गोला हुन निकै समय लाग्छ। एक महिनासम्म मौरीहरू मरिरहँदाखेरि लगभग आधाभन्दा बढी सङ्ख्यामा घट्छ। अब थोरै सङ्ख्यामा भएको मौरीले मह पनि थोरै सङ्कलन गर्छ, त्यसैले मह सङ्कलनमा कमी आउँछ। 2 नम्बरमा मौरीले घारै छोडेर भाग्ने हुन्छ। जब मौरीको सङ्ख्या कम हुन्छ त्यस घारमा वा गोलामा खानाको पनि कमी हुन्छ। हामीले के बुझ्नुपर्छ भने रानी मौरीले खाने खाना साई खुराक हो। रानी मौरीले खाने साई खुराक खाना कर्मी मौरीको बच्चाहरूले मात्र उत्पादन गर्छन्। कर्मी मौरीको बच्चा जब जन्मिन्छ, जन्मेको 6 दिनदेखि 12 दिनको उमेरसम्म शिरग्रन्थीको विकास हुन्छ। यो शिरग्रन्थीबाट एक प्रकारको दुधिलो पदार्थ साई खुराक खाना उत्पादन हुन थाल्छ, तर 13 दिनदेखि शिरग्रन्थीबाट साई खुराक उत्पादन बन्द हुन्छ। एउटा मौरीले 6 दिन मात्र साई खुराक उत्पादन गर्छ, त्यसैले साई खुराक धेरै कम उत्पादन हुन्छ र यही खाना रानी माैरी र 3 दिनसम्मको लार्भाहरूलाई खुवाउने गर्छन्। र रानी मौरीले प्रशस्त खाना खानु पाएन भने र त्यो सिजनमा त्यस ठाउँमा खाना कम छ भने वा त्यो सिजनमा त्यस ठाउँमा मह कम छ भने पनि मौरीहरूले घारै छोडेर भाग्ने गर्छन्। मौरीले गृहत्याग गर्नुको कारण यो पनि हो। 3 नम्बरमा रानी माैरी नै मर्ने सम्भावना हुन्छ। यदि खानाको कमीले रानी मर्यो भने त्यो रानी गोला रानीविहीन हुन्छ र माैरी बित्पाते भई अन्त्यमा सबै माैरी मर्ने हुन्छ। 4 नम्बरमा छ रानी मौरीले अन्डा पार्न रोक्छ वा छोडिदिन्छ। यदि रानी मौरीलाई पर्याप्त खानाको कमी भयो भने रानीले अन्डा पार्न छोड्दछ र अन्डा पार्न छोडेपछि मौरीहरूले घारै छोडेर भाग्ने हुन्छ। यस्ता धेरै समस्याहरू आउँछन्। त्यसैले पाराम्पारिक घारहरुमा माैरी काट्दा मह भएको चाका मात्र काटौँ।
बच्चा भएको चाका नकाटौँ। यदि काट्नु नै पर्यो भने एकदमै थोरै मात्र काटौँ।
यो मेरो आफ्नो घरमा पालिएको लोकल मौरीको मह।
धन्यवाद।